अर्को कहानी सुनाइदिन्छु मेरो आफ्नै जीवनसँग, तपाईँहरूले पनि के याद गर्नुहुन्छ। अम्बिका प्रसाद पौडेल है, सबैले चिन्नुहुन्छ होला यहाँ अम्बिका दाईलाई। म अम्बिका दाईसँग काम गर्न सुरु नै गरिरहेको थिएँ भन्नाले म उहाँ कहाँ गएर उहाँको कुराहरू सिक्थेँ, बुझ्थेँ होइन। पार्टनरसिपमा तबसम्म मैले काम सुरु गरेको थिइनँ। अनि एक दिन अम्बिका दाईले मलाई बोलाउनु भयो, भन्नुभयो कि तपाईँको यो नन लाइफ र लाइफको पेड अप क्यापिटल 4 गुणा बढ्दैछ, 25 करोडबाट 100 करोड नन लाइफमा र 50 करोडबाट 200 करोड, सायद 20 करोडबाट 100 करोड थियो कि होइन। सो बाबु यो त एउटा ठुलो उछाल आउनेवाला छ। म भर्खर भर्खरको थिएँ, मेरो टोटल पोर्टफोलियो सायद 2-3 करोड थियो म्याक्सिमम होइन। मैले भने अनि दाइ यो कहिले आउँछ? अनि उहाँले भन्नुभयो यो आउने 10 गते इन्सुरेन्सको फट्ट बहादुरजी हुनुहुन्थ्यो त्यस बेला अध्यक्ष, यो एनाउन्समेन्ट हुन्छ होला। सो उहाँ चाहिँ यो पक्कै पनि ल्याउनुहुन्छ, इन्सुरेन्सले आफ्नो पेडअप नबढाइकन हुन्न भन्दै भन्दै हुनुहुन्थ्यो। सो बाबु यो फट्ट बहादुर केसी हजुर, सो यो पक्कै पनि हुन्छ। अनि मैले भने दाइ त्यसो भए त भोलि नै किन्नु पर्यो, कुरा बाहिर गयो भने त यो रेट बढिहाल्छ हो। अर्को मसँग एउटा पनि इन्सुरेन्स थिएन साथीहरू, मैले सबैभन्दा लोएस्ट रेटहरूका इन्सुरेन्सहरूलाई सर्टलिस्ट गरेँ। त्यस बेला यस्तो एपहरू पनि थिएन है साथीहरू। सर्टलिस्ट गरेँ र कुन कुन इन्सुरेन्स सबैभन्दा सस्तो छ त्यो लिस्टिङ गरेँ लाइफ र नन लाइफमा। त्यस बेला सबैभन्दा सस्तो हिमालय इन्सुरेन्स थियो, 400 रुपियाँ वरिपरि थियो। नेपाल इन्सुरेन्स थियो, अर्को तपाईँको थियो पोटेन्सियल इन्सुरेन्स है। सो पोटेन्सियल इन्सुरेन्स थियो, अनि अर्को लाइफमा सूर्य लाइफ इन्सुरेन्स थियो। सो मैले ब्रोकरलाई भने जुन जुन सस्तो इन्सुरेन्स पाउँछ मलाई उठाइदे। उसले भन्नु कति, मैले कति कति पाउँछ मसँग कन्फर्म गरेर उठाउँदै जा। त्यस बेला यो पनि थिएन, के भन्छ तपाईँको यो अनलाइन थिएन। उसले फोन आयो मलाई 6 नम्बर कि 10,000 किता छ हिमालय इन्सुरेन्सको, मैले दिएँ। यस्तै गर्दै गर्दा मैले लाइफ र म राति सुत्नै नसक्ने अवस्थामा पुगेँ। पैसा सेटलमेन्टको पनि थाहा थिएन, सोचेँ त्यहीँबाट आउँछ, त्यहीँ बढिहाल्छ अनि बेचिहाल्छु, गर्छौँ नि हामी। अनि 10 गते आयो, केही एनाउन्समेन्ट आएन। गएँ दाइका, दाइ 10 गते भयो दाइ, आउँछ बाबु 20 गतेसम्म पर्खौँ न, दाम कम भइसक्यो। अनि अब टेन्सन हुन थाल्यो, ब्रोकरको 1.5-2 करोड रुपियाँ बाँकी म माथि छ, कसरी तिर्ने होला होइन। 410 रुपियाँमा किनेको हिमालय इन्सुरेन्स 350 रुपियाँ आइसक्यो होइन, र त्यो बेचेर पनि अब नसद्ला कि होइन। अनि ल दाइ अब के गर्ने, 20 गते पनि आयो, अब 30 गते आउँछ, 30 गते पनि आयो, आउँदैन त भन्छ कि सरकारको प्राथमिकतामा परेन। अनि यो फटबहादुर केसी अर्कै खेमाको हुनुहुन्छ, सरकार अर्कै खेमाको छ, त्यसैले यो नआउने भयो। दिपेन्द्र आकाशबाट खसे जस्तो भए, के गर्ने, कहाँ जाने, कहाँ रुने होइन। मेरो त टोटल पोर्टफोलियो भन्दा पनि डबल मैले बाई हानिसकेँ।
र दाम सबैको 20देखि 25% झरिसक्यो, जुन दाम मैले किनेको थिएँ, होइन? तर सोध्नु होला कहिले, मैले एकचोटि पनि अम्बिका प्रसाद पौडेललाई एक शब्द बोलिनँ। मेरो दाई हुनुहुन्छ, उहाँले मेरो लागि बोल्नु भएको छ, मेरो राम्रोको लागि बोल्नु भएको छ। अब भएन भने के मैले उहाँलाई गाली गर्दै हिँड्ने? आज मैले नाम लिएर बोलिरहेको छु, तपाईँहरूलाई नत्र लाग्ला यसै कहानी बनाइरहेछ। सोध्नु होला अम्बिका दाईलाई, किनभने अम्बिका दाईसँग मेरो आज पनि त्यति नै घनिष्ठ सम्बन्ध छ। त्यसपछि मैले महिना दुई महिना पर्खेँ। मैले भने यार, मैले जिन्दगीमा कमाएको फेरि गुमाइसकेँ यार, कति गुमाउनु मैले भनेपछि डिम्याट भन्ने कुरा आयो। फर्स्ट टाइम डिम्याट भन्ने कुरा आयो। अनि मैले डिम्याट आउँदा मैले पढाएको थिएँ, वर्ल्डमा जहिले पनि तपाईँको रेट अलिकति बढ्दो रहेछ। अनि म त्यस बेला नेपाल इन्भेस्टर्स फोरममा थिएँ। सो मैले डिम्याटको लागि हामीले एजुकेसनल प्रोग्रामहरू पनि राखिरहेको थिएँ र त्यसको बारेमा मैले विभिन्न ठाउँहरूमा गएर पढाइ पनि रहेको थिएँ कि डिम्याट भनेको राम्रो कुरा हो, यसलाई विरोध नगरौँ, यसलाई चाहिँ हामीले सपोर्ट गरौँ भनेर। सो मैले त्यो चाहिँ गरिरहेको थिएँ डिम्याटको लागि। अब आफूसँग खल्तीमा 1 रुपियाँ छैन, ब्रोकरले डेलीमा दिनमा चारपल्ट फोन गरेर आएछ र उसलाई प्रमिस गरेर आएको छु, बा म ब्याज समेत दिन्छु नि पैसा दाइ, चिन्ता किन गर्नुभयो है। त्यसपछि के भयो, डिम्याट लागू भयो। डिम्याट लागू भएपछि दाम चुरचुर बढ्न थाल्यो। मैले पनि मेरो सेयर दिएको थिएँ डिम्याट गर्न, भएको छैन त, भएको छैन त। गएँ म, मैले स्पेसली रिक्वेस्ट गरेर हिमालय इन्सुरेन्सको डिम्याट जसरी त्यसरी गर्नु पर्यो भनेर म लागेँ त्यसमा। मेरो जबसम्म डिम्याट भएर आयो, हिमालय इन्सुरेन्सको दाम 950 रुपियाँ पुग्यो। 410मा किनेको थिएँ मैले कि 420मा भनेपछि 950 हुँदा मेरो हातमा जुन दिन डिम्याट भएर आयो नि, म वेट गर्न सकिनँ, मैले 900सम्म सबै फालिदिएँ कि भगवान्ले मलाई बचायो। तर पोटेन्सियल इन्सुरेन्सको त डिम्याट भएर आएन त, आएन, के गर्ने? त्यस बेला त्यसको एनएमबी क्यापिटल भन्ने उसको त्यो थियो, के भन्छ, आरटिजिएस अन्डर राइटिङ गर्ने कम्पनी। पोटेन्सियल इन्सुरेन्सको लागि म त्यहाँ गएँ। श्रीजेश भन्ने सिइओ हुनुहुन्थ्यो त्यस बेला एनएमबीको, एनएमबी क्यापिटलको। म गएँ उहाँका, एकदम यङ डाइनामिक मान्छे हुनुहुन्थ्यो। यो मेरो भइरहेछ। उहाँले भन्यो, यति क्यु छ सर, कसरी हुन्छ तपाईँको, होइन? मैले भने त्यो मलाई जान्दिनँ, यसको दाम 1000 रुपियाँ छ, मैले बेच्न पाइनँ भने त म बर्बाद हुन्छु। सो मैले 31 डिसेम्बर बोयलाई ब्लक गरेँ है, thank you, होइन? सो मैले भने यो जसरी पनि गर्नु पर्यो, हरेक 2-4 दिनमा पुगिहाल्छु, साला डिम्याटै हुन्, डिम्याटै हुन्। 1000बाट 1100 पुग्यो, 1100बाट 1200 पुग्यो। जुन दिन डिम्याट भएर आयो नि, त्यो दिन के दाम थियो थाहा छ तपाईँहरूलाई पोटेन्सियलको? 1600। यदि पहिला भएर आएको भए त, होइन, पहिला भएर आएको भए त मैले पहिल्यै बेचिसके हुन्थेँ, होइन? 1600मा मैले बेचेँ। मैले के हेरेँ भने भगवान्ले जसलाई जति दिनु छ भगवान्ले त्यसलाई त्यति नै दिन्छ। तपाईँले धेरै कर्म त गर्नुपर्छ, तर तपाईँले सोच्नुहुन्छ कि म यो गर्छु, म उसलाई टोपी लगाइदिन्छु, म उसलाई बेकुफ बनाइदिन्छु, त्यस्तो हुन्न बाबा, हुन्न, होइन?
तपाईँले भगवानमा पनि विश्वास राख्नुहोस्, भगवान पनि त केही होला नि। यस्ता इम्प्रेसिभ स्टोरी त मेरो हरेक 6 महिना वर्ष दिनमा यस्ता स्टोरीहरू चलिरहेको हुन्छन् र अहिले पनि लाइफमा धेरै थ्रिल चलिरहेछ होइन। 20 नम्बर ब्रोकरले 22 करोड खाएर बसिरहेछ, सबै नियमकारी निकायका म पुगिसकेँ तर मैले पैसा पाउँदिनँ। किन? मैले लगानीकर्ताहरूको लागि आन्दोलन गरेको थिएँ नि, त्यसको सजाय त पाउनु पर्यो नि। अनि मान्छेहरूले भन्छन् दिपेन्द्र अग्रवाल यस्तो, ए बाबा हाम्रो हक अधिकारको लागि जसले बोल्न सक्छ, जसले बुझ्छ मार्केट, त्यसले नबोल्ने। 4 वर्ष भयो घुमिरहेको, 4 वर्ष एउटा ब्रोकरबाट पैसा लिनको लागि नियमकारी निकायले लाइसेन्स रद्द गर्नु पर्दैन? पर्दैन साथीहरू? तपाईँहरूको 22,000 अड्क्यो भने तपाईँहरूले बवाल गरिदिनुहुन्छ। मैले 22 करोड अड्किँदा चुप लागेर बसेको छु, मुखमा गुजो हालेर बसेको छु। गर्ने त्यसले तपाईँहरूलाई भन्छु नि, म नेपालमा एक वर्षपछि म ट्रेडिङ गर्दिनँ। यसको कारणहरू यही हो, म फ्रस्ट्रेटेड भएको छु यहाँको सिस्टमबाट, यहाँको व्यक्तिहरू केही काम गरेर कमाउनु कुनै अपराध होइन र कमाएका सबै व्यक्तिहरू चोर होइन। सो यो कुरा जबसम्म यहाँको राज्यले, यहाँका जनताले बुझ्दैनन् तबसम्म समृद्धि आउँछ? समृद्धि जनता गरिब र समृद्ध देश कतै हेर्नु भएको छ? कतै हेर्नु भएको छ कि देश चाहिँ गरिब छ र नै देश चाहिँ धनी छ र जनता गरिब हुँदा हुँदै जबसम्म हजारौँ दिपेन्द्र अग्रवाल जन्मिन्न, जबसम्म तपाईँहरू मध्ये हजारौँ व्यक्तिहरू करोडपति अरबपति बन्नुहुन्न तबसम्म समृद्धि आउँदैन देशमा। समृद्धिको परिकल्पना गर्नु पनि एउटा दिवा सपना हो। जनता सुखी हुन्छ, जनता अगाडि बढ्छ भने मात्र त्यहाँ समृद्धि आउँछ र जसले काम गर्छ त्यसलाई हतोत्साहित नगरिकन त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। तर यहाँ सबै कुरा काट्ने, काम नगर्ने, दिनभरि यो करप्सनहरू हेर्दा, यो ठाउँ ठाउँमा पैसा बुझाउने कुरा हेर्दा, कसैले पनि आफ्नो काम नगरेको हेर्दा उद्योग लाग्छ कि अरू केही पनि होइन। होइन, र म फेरि भन्छु, हामीलाई त यो सेयर खेल्नु छ नि, जुन देशमा गए पनि खेल्न पाइन्छ नि, जुन देशमा पनि अल्ट्रा छन् होला नि, अरू देशमा पनि त छन् होला। यहीँ आएर चोर भएर मर्नु छ र? हरेक देशमा छ स्टक एक्सचेन्ज, हरेक देशमा एफआइआई एफपिआई छ, हामी कहाँ छैन। यो बोलिरहेको मेरो पहिलो इन्टरभ्यू कान्तिपुरमा गएर हेरिहाल्नु होला, त्यो पनि कतै युट्युबमा पाइहाल्नुहुन्छ। आजभन्दा त्यस बेलाको त त्यो आफूलाई हेर्छु भने म अर्कै देख्थेँ होइन, त्यस बेला सिकाउनु सुरु गरेको थिएँ।
दाइ त्यो टाइममा हजुर ह्यान्डसम हुनुहुन्थ्यो दाइ।
ह्यान्डसम त म अहिले पनि छु यार।
दाइ पोलिटिक्समा जानु पर्यो दाइ।
हजुर,
पोलिटिक्समा जानु पर्यो हजुर।
पर्दैन, मलाई त डर लाग्न थाल्यो अब त। आज भोलि अर्कोको सत्ता छ, अर्कोलाई हाल्न थाले, अर्कोको सत्ता छ, फेरि म त्यो बोल्ने मान्छे परेँ होइन, र अर्को कुरा म काम गर्ने मान्छे परेँ। भोलि कुनै फाइलमा साइन गर्यो भने यसले पैसा खायो भनेर भन्छ। अब यही
होइन दाइ, तर हामी सुन्छ नि दाइ, हामी पोलिटिक्समा गयो भने यो देश धेरै माथि पुग्छ जस्तो लाग्छ दाइ मलाई।
तर एउटा कुरा दाइ,
दाइ
देश माथि पुग्छ कि पुग्दैन, हामी चाहिँ पुग्छौँ माथि, त्यो कन्फर्म छ यार।
तर एउटा कुरा नि दाइ, तितो कुरा सबैलाई नमिठो नै हुन्छ होइन।
हजुर।
दाइले पनि अब अहिले के अरे सत्य कुरा जहिले पनि नमिठो नै हुन्छ हेर्नु होइन। अब अहिले दाइको जुन एउटा चाहिँ स्टेजहरू सुनाउनु भयो होइन। अब कति साथीहरूलाई अब अहिले के भइरहेछ भने यो हामीलाई चाहिँ एकदमै चाहिँ होइन यो यस्तो चाहिँ हुँदै नहुनुपर्ने भन्ने कुरा लागिरहेछ नि, उहाँहरू चाहिँ धेरै भ्रममा हुनुहुन्छ क्या। जुन दिन तपाईँको दाइले तपाईँले यसरी रियलिस्टिक कुरा बताएर यस्तो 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 हुन्छ भनेर A to Z बताउँदा पनि साथीहरूलाई यदि सेटिस्फ्याक्सन हुँदैन भने होइन, अब यहाँ भन्दा भन्नुपर्ने केही होला र दाइ?
त्यही त भन्छु यार, म त यहाँ रमाइलो गर्न आउँछु, अलिकति राम्रो भाइब।
हो। अब त्यो अघिको कुरामा पनि जस्तै हाम्रो जिएस सर र शशाङ्क सर बिचमा त्यो डिस्कस हुनुपर्ने कुरै होइन क्या,
हजुर,
त्यो उहाँहरूले आफै बुझ्नुपर्ने हो, यो यस्तो होइन भन्ने कुरा चाहिँ जिएस सरले आएर त्यो क्लियरिफिकेसन दिनु पनि जरुरी म चाहिँ देखाएको थिइनँ होइन।
होइन हो, होइन जिओसीले पनि दिनु पर्दैन थियो, मैले पनि दिनु पर्दैन थियो। मैले अब जिओसीलाई बुझाउनु खोजेँ, उहाँले बुझ्दै बुझ्नु भएन। अब ठिकै छ हजुर।
अनि अब यो एउटा चाहिँ त्यो जहीँ पनि त्यो एउटा नेगेटिभ पक्ष र पोजिटिभ पक्ष हुन्छ होइन, र हामीले कुन पक्षलाई अगाडि बढाउने हो त्यो कुरा चाहिँ हामीले जान्न पर्यो।
हो
यदि म यो मार्केटमा रङ हुँदैछु भने के कारणले रङ हुँदैछु त्यो पहिला मसँग फाइन्ड आउट गर्नु पर्यो क्या, अनि मात्रै सक्सेस हुन्छ। नत्र कुनै हालतमा चाहे यहाँ तपाईँको काका मामा तपाईँको जस्तासुकै ठुल्ठुलो प्लेयरहरू भए पनि तपाईँहरूलाई टोपी लगाइदिने नै हो होइन। यो कुरा तपाईँले यदि बुझ्नुहुन्छ, समयमा बुझ्नुभयो भने तपाईँले बेच्दा पनि तपाईँले कसैलाई टोपी लाउने नै हो।
हो
तपाईँले टोपी लाउनु भएन भने तपाईँले पैसा कि चाहिँ त्यो सेयर जिन्दगीभरि राखेर बस्न पर्यो, नत्र टोपी लाउने नै हो क्या, चाहे घाटामा लाउनुहोस् चाहे नाफामा लाउनुहोस्, ल
हो
यो मैले किन्दाखेरि मलाई पनि टोपी लगाएकै हुन्,
लगाएकै हो त।
हो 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 दाइ हो
मलाई लगाएको होइन टोपी
अनि यहाँ तपाईँको बिना बिथाको यो यस्तो गर्नुपर्ने यो म त कामै देख्दिनँ हौ दाइ, के भएको
होइन। अर्को कुरा म भन्छु, मैले स्पष्ट भने यो बुलभरिमा 5वटा स्क्रिप्टमा रहन्छु, 4वटा अल्ट्रा लो क्याप, एउटा जोशी, एभ्री डे भन्छु, 4वटा अल्ट्रा लो क्याप एउटा जोशी, र कुनमा कसरी जान्छु र के गर्छु त्यो पनि क्लियर गरेको छु।
हो। हो त,
योभन्दा बढी गर्न सकिन्न यार। मेरो प्लानहरू तपाईँ त्यसमा लाग्नुहोस्, त्यसको उल्टो गर्नुहोस्, तपाईँ त्यससँगै गर्नुहोस्, तपाईँको इच्छा। म के गर्छु मलाई थाहा छ, मेरो प्लानहरू मेरो क्लियर छन्। मेरो चार्ट कुनै दिन देखाउँला, तर चार्ट हेर्नुभयो भने फेरि सबै थाहा पाइहाल्नुहुन्छ, नत्र एभ्री डेको चार्ट पनि देखाउन सक्छु।
हो त। होइन ठिक छ दाइ, हजुरको चार्ट भन्दा पनि अब हरेक कुराहरू होइन दाइले भनेअनुसारै भइरहेको छ सबै कुराहरू होइन। एउटा प्लानिङ बमोजिम हामीले जे जे प्लानिङ सोचेका छौँ, अब साथीहरू कोही अब लाइभमै आएर टोपी लगाइदिने मान्छे पनि छन् होइन दाइ?
र लाइभमा एउटा कुरा अझै म भन्छु है डनजी र सबै साथीहरू सुन्नुहोस्, हामीले कहिले पनि कुनै पनि व्यक्तिलाई बेच्न कुनै पनि प्रेरित गर्दैनौँ, तर एजुकेसन दिएर यदि कसैले बाई गर्छ भने तपाईँले भन्नुहुन्छ बेच्न किन भन्नु, मेरो जीवनको फिलोसफी नै छैन कि कसैलाई बेच्न भन्नु,
हजुर हो, हो त।
हो।
म त्यो फिलोसफीमै जान्न। म अरूको स्क्रिप्टहरूको कुरा आउँछ म कुरै गर्न चाहन्न।
खै त हाम्रो तपाईँको 355वटा उयो छ, यो चाहिँ तपाईँहरू बेच्दाखेरि घाटै भइहाल्छ भनेर हामीले अहिलेसम्म भनेका छैनौँ।
तपाईँहरूले
तपाईँहरू आफ्नो डिसिजन लिनुहोस्, अब बढो भने पनि तपाईँको पैसा हो, घटो भने पनि तपाईँको पैसा हो, तपाईँको जिएमएस हो होइन।
हो
अब त्यो अब यहाँ पनि त तपाईँको चाहिँ अब अल्ट्रा लो क्यापमा पनि तपाईँको घटो भने पनि तपाईँको कुरा हो, बढेर गयो भने पनि तपाईँको प्रोफिट हो।
हो,
हामीलाई तपाईँले दिनुहुन्छ र यहाँ बाँड्नुहुन्छ र?
एक्ज्याक्टली हो दाइ।
खै यहाँ हामीले
अनि दाइ
मैले
त एक पैसा पनि मागेका छैनौँ दाइ।
एउटा कुरा मात्र मागेको छु, यदि नाफा भयो भने जय सियाराम भनिदिनु होला। त्यति
एउटा कुरा हजुरले त मलाई धेरै एनालाइसिस गरिसक्नुभयो, तपाईँले मलाई सोध्नु पनि भएको छ होइन, तपाईँले कसरी यस्तो गर्नुहुन्छ? तपाईँ मात्रै एउटा मान्छे यस्तो गर्नुहुन्छ मलाई भन्नुहुन्छ दाइले होइन। अब म साथीहरूलाई यहाँ पब्लिकली नै भनिरहेको हुन्छु, ल है साथी हो भनेर पनि हजुरले सुनिराख्नु भएकै हुन्छ त्यो कुरा।
हो,
अब यहाँ भन्दा मैले के भन्ने दाइ?
होइन यस्तो छ कुरा, यहाँ के छ कुरा भन्दाखेरि टु बी अनेस्ट लाइक मेरो मनबाट कुरा के छ भन्दाखेरि मैले डन्जीलाई जति पनि नेगेटिभ भन्न खोजे पनि मैले सक्दिनँ।
सही कुरा।
किन भन्दाखेरि डन्जीले जहिले पनि लाइक राइट स्क्रिप्ट राइट टाइममा लिनुहुन्छ होइन।
पनि त एकचोटि उहाँ लाइभमा आउनु भएको थिएन, उहाँले आइसिएफसी उठाइसक्नु भएको थियो।
अब यहाँ हो आइसिएफसी सिन्धुबाट लस पनि खानु भएको छ।
हो उठाएको थिएँ मैले। तपाईँको मैले दाइ एनएफएसमा पनि घाटा खाएको छु होइन,
हो,
हो
तपाईँको जेएफएलमा पनि घाटा खाएको छु होइन, मैले घाटा खाएकै छु क्या दाइ बेला बेला चाहिँ।
हो सिन्धुमा नि खानु भएको छ नि डन्जी, होइन र?
सिन्धुमा पनि खाएको छु।
हो।
तर त्यही त, दुई तिनवटामा घाटा खाइन्छ, दुई तिनवटामा नाफा खाइन्छ, त्यही त जीवन भनेको त्यही त हो। कहिले दुःख कहिले सुख, सबैमा सुखै सुख।
त्यही हो।
एनएफएस साला 300देखि 2600सम्म लग्ने मान्छेले 30 करोड दियो यो बजारमा, योभन्दा बढी दुःखको कुरा के हुन सक्छ भन्नु?
हो दाइ हो।
एक्ज्याक्टली दाइ, हो हो दाइ। दाइ, मैले एउटा कुरा के बुझेको भन्दाखेरि दाइ,
अनि मैले दाइ के मैले विचार गरेँ भने नि, मैले फाइन्ड आउट गरेँ क्या, म केमा म गल्ती छु कि दाइले म तपाईँलाई पनि म एक दुईचोटि तपाईँलाई यो सिन्धु घटेकोलाई चाहिँ मैले तपाईँलाई प्रश्न गरेको थिएँ है।
हजुर गर्नुभएको छ।
हो हो
अनि तपाईँको चाहिँ मैले फाइन्ड आउट गरेँ क्या, एज अ मैले दाइले भनेको कुरालाई अलिकति राम्रोसँगले बुझेर चाहिँ गर्नुपर्छ होइन। राइट समयमा यदि मैले राइट इन्ट्री गर्न सकेँ भने त मैले पनि पैसा कमाउन सक्छु होला होइन। त्यो मैले एउटा स्ट्राटेजी बनाएँ हेर्नु, र अनि मात्रै म तपाईँको चाहिँ अब अनि म बिस्तारै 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 ग्रो हुँदै गएँ क्या मेरो कुराहरू।
होइन त मैले एउटा कुरा भन्छु, एसएपिडिएलको लागि त एक हप्ता थियो यार, एक हप्तामा 5 दिन मार्केट खुल्छ भने तपाईँको 5 चोके 20 घन्टा, 20 घन्टामा जो मान्छेले बाइङ डिसिजन गर्न सक्दैन ऊ आज आएर भन्छ कि ओहो मेरो त छुट्यो, त्यसको त छुट्नु नै थियो।
हो त।
हो
अब मैले हजुरलाई सिधा सिधी भन्नुपर्दा तपाईँको मैले चाहिँ सोमबार जोशी बेचेँ र हिजो चाहिँ एसएबी किनेँ दाइ, र जिआरडिबिएल पनि किनेँ ल, अस्तिको अब थिँदै थियो होइन।
हो,
अनि त्यो भएको कारणले गर्दाखेरि अब जे होस् अब अहिले अब हाम्रो जे भने पनि अल्ट्रा लो क्यापमै हो होइन, घाटा भए पनि नाफा भए पनि अल्ट्रा लो क्यापमै हुन्छ। र अहिलेको समयमा यति साह्रो जस्तै जोशीमा हामीले सर्ट टर्ममा यति नाफा कमाएर अहिले कुनै स्क्रिप्टले दिएको भएदेखि साथीहरूलाई यहाँ चाहिँ तपाईँहरूले भन्दा हुन्छ ल
हो।
होइन। अब यो भएको कारणले गर्दाखेरि अब हजुरहरूले अलिकति बुझ्नु पर्यो कि जोशीमा पनि अब दाइको त्यत्रो होल्डिङ छ, किन आतिने? म भनिराखेको छु, हो कि दाइ, म भनिराखेको छु बारम्बार।
हेलो हेलो दाजु, नमस्ते।
4-5 लाख त होल्डिङ छँदैछ मेरो जोशीमा।
4-5 लाख होल्डिङ छँदैछ, त्यसमा।